चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर।
म चाहन्थे उसलाई नो भनौँ, तर चाहेर पनि मैले उसलाई नो भन्न सकिनँ। हामी फेरि भेट्यौँ त्यही रेस्टुरेन्टमा जहाँ हामी पहिलोपटक भेटेका थियौँ, तर यसपटक सिचुएसन कम्प्लिटली फरक थियो। म चाहन्थे उसलाई नो भनौँ, तर चाहेर पनि मैले उसलाई नो भन्न सकिनँ। हामी फेरि भेट्यौँ त्यही रेस्टुरेन्टमा जहाँ हामी पहिलोपटक भेटेका थियौँ, तर यसपटक सिचुएसन कम्प्लिटली फरक थियो। तर वास्तविकता सबैभन्दा तितो थियो, सबैभन्दा पीडादायक। आजभोलि जब अतीतलाई फर्केर हेर्छु, मलाई लाग्छ सायद मेरो ठाउँमा अरू जो कोही पनि भएको भए उसले पनि त्यही गर्थ्यो होला जे मैले गरेँ। फाइनली उसँग अन्तिमपल्ट भेट्ने समय पनि आयो। ऊ कोसिस गर्दै थियो ओठमा मुस्कान ल्याउन। झुकिएर एकअर्काको आँखामा हेर्दा त्यहाँ शून्यता मात्र देखिन्थ्यो। कि अचानक त्यो घटना घट्यो जसले मेरो जीवनमा धेरै परिवर्तनहरू ल्याइदियो। मलाई अझै याद छ, त्यो शुक्रबारको साँझ थियो जब म अफिसको काम चाँडोभन्दा चाँडो सकाएर हतार हतार घर फर्कने तर्खरमा थिएँ। जसोतसो म घर पुगेँ, तर एकछिनको लागि पनि उसलाई बिर्सन मलाई निकै गाह्रो भइरहेको थियो। मैले निदाउने कोसिस गरेँ, तर सकिनँ।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर।
म चाहन्थे उसलाई नो भनौँ, तर चाहेर पनि मैले उसलाई नो भन्न सकिनँ। हामी फेरि भेट्यौँ त्यही रेस्टुरेन्टमा जहाँ हामी पहिलोपटक भेटेका थियौँ, तर यसपटक सिचुएसन कम्प्लिटली फरक थियो।